म चाहिँ यहाँनिर रुम रिपेयर गर्दैछु है। Hello everyone, again welcome back to my mini vlog है। भुइँचालोहरू आउँदाखेरि चाहिँ रुम पुरा चर्किन्थ्यो, अनि त्यही भएर म यसरी रिपेयर गर्थेँ है। छुचुन्द्राहरूले पनि खनेर पुरा धुलो धुलो बनाइदिन्थ्यो, अनि यसरी रिपेयर गर्दै बसिरहेको थिएँ है। पहिल्यै सानो हुँदादेखि बोजू र म यो रुममा बसेको है, जब मेरो बुद्धि पनि राम्रो आएको थिएन है। अन्त बोजू चाहिँ काका बिमार भएर उता काकासँग बस्नु थाल्नुभयो, त्यहाँदेखि चाहिँ म मात्रै बस्दै थिएँ है रुममा। अन्त मैले चाहिँ सोचेको थिएँ अब घरहरू पनि बनिँदैछ, भत्किन्छ यो रुम, सानो भए पनि एउटा भिडियो बनाउँछु भनेर सोचेको थिएँ रिमेम्बरको लागि है। तर मैले त्यो पनि गर्नु पाइनँ, किनभने म बिमार भएको बेलामा अस्ति यसरी पहिरो गयो है। तल घर बनिँदै थियो अनि खन्दाखेरि पहिरो गएछ, त्यहाँदेखि यहाँनिर मेरो सामानहरू डल्लै सारिँदैछ होइन। म त केही गर्नु सकिनँ, मन पनि धेरै दुख्यो, मन पनि धेरै भारी भयो है। रुएँ पनि म त्यो दिन होइन। अनि त्यहाँदेखि म एकछिन चाहिँ त्यतिकै बसेँ साथीहरू होइन। अनि यहाँ बोजूको सामानहरू पनि निकाल्नु मैले भनेँ, किनभने अब झऱ्यो भने त भरे डल्लै फुट्छ, फुट्ने सामानहरू होला भनेर बोजूको कहिलेदेखिको राखेको सामानहरू थियो। यो दराज पनि बोजूको पुरानै हो है। मैले कलर सलर गरेर मेन्टेन गरेर राखिदिएको थिएँ होइन। अन्त धेरै यादहरू थियो यो रुममा चाहिँ मेरो, यति धेरै मन दुख्यो मलाई होइन। अनि बोजूहरूले चाहिँ त्यो भत्किएको छ त्यहाँ नसुत भन्दै थियो होइन। अनि मैले चाहिँ म यहीँ सुत्छु जबसम्म पुरै भत्किँदैन भनेर चाहिँ म यहीँ बस्छु भनेर भनेँ होइन। अनि त्यहाँदेखि बिस्तारै बिस्तारै म चाहिँ रुम मिलाउनु पनि लागेँ है। रात पनि परिसकेको थियो अनि सन्चो पनि थिएन है। जति मिलाउन सकेँ त्यति चाहिँ मिलाएँ मैले साथीहरू होइन। अन्त अरू चाहिँ बिहान गर्छु भनेर सोचेँ है। धेरै मन भारी भइरहेको थियो, धेरै मन दुखिरहेको छ, स्टिल म अझै पनि त्यहीँ छु है।